श्री जनज्योति उच्च माविको आतिथ्यमा हुन गइरहेको यो विशेष सम्मान कार्यक्रम तथा साहित्यिक गोष्ठीमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी, साहित्यानुरागी, समाजसेवी, बुद्धिजीवी समस्त वर्गमा म आजको यस कार्यक्रम सञ्चालक ईश्वर बाको तर्फबाट हार्दिक नमस्कार टक्राउँदै औपचारिकतातर्फ प्रवेश गराउन गइरहेको छु। आजको यो कार्यक्रमको सभापतित्व अर्थात् सभानायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि साहित्यकार तथा नारी साहित्य समाज अध्यक्ष श्री कृष्णदेवी शर्माज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमन्त्रणलाई सहर्ष स्वीकार गरी यस सभालाई शोभायमान बनाइदिनको लागि र आजको यस साहित्यिक गोष्ठीलाई सम्मान कार्यक्रमलाई गौरव बढाउँदै हाम्रो आतिथ्यलाई हृदयङ्गम गरी पाल्नुहुने आजका प्रमुख अतिथि प्रसिद्ध कवि एवं गजलकार गोविन्दराज विनोदज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गर्दै नवलपरासी जिल्लाको सदरमुकाम परासीदेखि दौडधुप गर्दै आउनुहुने हाम्रा अतिथि, विशिष्ट अतिथि श्री विष्णु लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु लामिछानेज्यू। साहित्यकार गजलकार श्री श्याम प्रसाद नेउपानेज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि साहित्यकार समालोचक श्री भूपेन्द्र शर्मा भट्टराई गण्डर्सज्यूलाई अनुरोध गर्दछु। यसै गरी साहित्यकार सदानन्द अभागीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि दीपक राज सोतीज्यूलाई अनुरोध गर्दछु। दशरथ तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको सम्मान कार्यक्रममा सम्मानित हुने विशिष्ट स्रष्टा प्रतिभाहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। सम्मानित व्यक्तित्वको तर्फबाट आसन ग्रहण गरिदिनु हुनको लागि हिमलाल गेवालीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी साहित्यकारज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मोहन आचार्य जलदज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध। राधा पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन झिल्लुराम भूषालज्यूलाई अनुरोध गर्दछु। भूषालज्यूलाई अनुरोध गर्दछु। महानुभावहरूलाई माया गरेर यहाँ थुप्रै सर्जक विशिष्ट महानुभावहरू आसन ग्रहणकै क्रममा धुनीराम घिमिरेज्यूलाई अनुरोध गर्दछु।
सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी छन्दबद्ध कवि सरोज उजाडज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि शान्ता तिवारी अर्यालज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सुशीला श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। नारायणी भट्टराईज्यूलाई अनुरोध गर्दछु। शहीदहरूलाई स्मरण गर्दै साहित्य साधनामा जुटिरहेका छौँ भने अर्कोतर्फ बीपी कोइरालाको शतवार्षिकी पनि सँगसँगै छ। शहीद दिवसको विशेष अवसर भएको हुनाले शहीदहरूप्रति, ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारणको कार्यक्रम रहेको छ। कृपया एक मिनटसम्म आफ्नो स्थानमा उभिएर विशिष्ट साहित्यकार गोविन्दराज विनोदज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अझै अगाडि बढाइदिनको लागि यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म अनुरोध गर्दछु। नवलपरासी साहित्य परिषदका अध्यक्ष विष्णुप्रसाद लामिछानेज्यूलाई अनुरोध गर्दछु।
पर्दैन होला, छ यतिको पर्दैन, पर्दैन कि म सबैले सुन्ने। बेला शतवार्षिकी तथा सहिद दिवस 2070 को पावन अवसरमा स्रष्टा सम्मान तथा कवि गोष्ठी मिति 2070 माघ 16 गते, आयोजक नारी साहित्य समाज नवलपरासी, सह आयोजक साधना सङ्गम नवलपरासी, आतिथ्यता जनज्योति उच्च मावि प्रगतिनगर नवलपरासी। धन्यवाद।
साहित्यकार, समाजसेवी, अतिथिवर्गलाई आयोजकको तर्फबाट व्यक्त गरिदिनु हुनको लागि डाक्टर धनपति कोइरालाज्यूलाई म अनुरोध गर्दछु।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ स्वस्ति, ॐ शान्तिः शान्ति सुशान्तिर्भवतु। इसारा गरेरै म आएँ, तिमीले इसारा गरेरै म आएँ, मदनमा दिचाला पढेरै म आएँ, तिमीले इसारा गरेरै म आएँ। थिएँ व्यस्त धेरै, थिए काम उस्तै, थिए व्यस्त धेरै, थिए काम उस्तै, दिएको घडी त्यो, दिएको घडी त्यो बजेरै म आएँ, तिमीले इसारा गरेरै म आएँ। नदी झैँ बगेकी शशि झैँ खुलेकी, नदी झैँ बगेकी शशि झैँ खुलेकी, नसामा नसामा नसायो चढेरै म आएँ, तिमीले इसारा गरेरै म आएँ। तिमीसम्म पुग्ने थिए विघ्न बाधा, तिमीसम्म पुग्ने थिए विघ्न बाधा, समाधान एउटै, समाधान एउटै भनेरै माए, तिमीले इसारा गरेरै माए। तिमी स्वप्न देवी, तिमी स्वप्न देवी अनिन्द्य कला झैँ, तिमी स्वप्न देवी अनिन्द्य कला झैँ, म तिम्रै दिवाना, म तिम्रै दिवाना बनेरै माए, तिमीले इसारा गरेरै माए, मदन माधि चाला पढेरै माए। नारीसाहित्य समाज र साधना सङ्गम घुम्ती श्रृङ्खलाको सह संयोजनमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, सधैँ हामीलाई उत्साही र उत्प्रेरित गरिरहनु हुने यस क्षेत्रकै नभई सिङ्गो मुलुककै दिग्गज व्यक्तित्व गोविन्दराज विनोदीज्यू, नवलपरासी साहित्य परिषदका अध्यक्ष हाम्रा आदरणीय व्यक्तित्व विष्णु लामिछानेज्यू, त्यो लामो अन्तरालनले विस्मृतिको गर्भमा पुर्याउँछ, यसको सङ्केत उहाँले बुझ्नुभयो। यस्तै हाम्रा अत्यन्त आदरणीय मित्र साहित्यिक व्यक्तित्व श्याम नेपालीज्यू, भूपेन्द्र शर्मा गण्डर्सीज्यू, सदानन्द अभागीज्यू, दीपक सोतीज्यू, डाक्टर मोहनलाल भूषालज्यू, यहाँ यो मञ्चमा यो अत्यन्त गरिमामय कार्यक्रममा समुपस्थित समस्त साहित्य अनुरागी महानुभावहरू, आज अत्यन्त पावन दिन हो। यो इतिहासको पाना पल्टाएर हेर्ने हो भने, इतिहासको गर्भतिर फर्केर हेर्ने हो भने आजको यो घडी हाम्रो निम्ति अत्यन्त सुखद र अत्यन्त उत्साहवर्धक दिनको रूपमा लिन्छौँ। हाम्रा कतिपय दिनहरू यस्ता पनि छन् जसलाई हामी कालो दिनका रूपमा लिन्छौँ, तर आजको दिन त्यस्तो होइन। आजको दिन अत्यन्त पावन दिन हो। हामीले कतिपय यस्ता दिनहरू पनि सम्झन्छौँ, सांस्कृतिक रूपमा, साहित्यिक रूपमा, अन्य अन्य पर्वहरूका रूपमा पनि, तर यो पर्व छुट्टै किसिमको पर्व हो जसलाई हामी शहीद पर्व भन्छौँ। ती महान शहीदहरू हुन् जसले हामीले आज यो जनज्योति उच्च माविको यो कक्षमा उपस्थित गराउन सफल भयो। आज हामी यहाँ उपस्थित हुन सफल भयौँ। त्यो अवसर तिनै शहीदहरूको बलिदानबाट प्राप्त भएको हो। तसर्थ आज हामी उनीहरूप्रति कृतज्ञ हुनैपर्छ र छौँ पनि। तिनै व्यक्तित्वको पावन सम्झनामा आज यहाँ जुटेका छौँ। साथै साहित्यकार बीपी कोइराला, जसलाई नसम्झने हो भने नेपाली साहित्यको आख्यान फाँट अधुरो र अपुरो हुन्छ। आख्यानकारिताका क्षेत्रमा दिग्गज व्यक्तित्व हुन्। सम्भवतः उनको उपस्थिति नेपाली साहित्यले प्राप्त नगरेको भए आज नेपाली साहित्य सबलाङ्ग होइन, विकलाङ्गै रहन्थ्यो। उनकै उपस्थितिले नेपाली साहित्य आज सबलाङ्ग बनेको छ, उत्कर्षको चरमतिर पुग्दैछ। यसमा उल्लेख्य योगदान पुर्याउने बीपी कोइराला न केवल राजनीतिमा अपितु साहित्यिक क्षेत्रका निमित्त पनि दिग्गज व्यक्तित्व हुन्, सबैका निम्ति अनुकरणीय व्यक्तित्व हुन्। यस्ता व्यक्तित्वको यो पावन शतवार्षिकीको अवसरमा उभिएर म यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको, अत्यन्त हर्षित भएको अनि यो खुसी यहाँहरूसँग साट्न पनि मलाई धौधौ भइरहेको अवस्था छ। म उहाँहरूप्रति शब्द श्रद्धा व्यक्त गर्दछु र यस घडीमा यहाँ पाल्नु भएकोमा म सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र यहाँ मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा साधुवाद टक्र्याउँछु, स्वागत टक्र्याउँदछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
अतिथिको आसन ग्रहणतर्फ फेरि जाँदैछु। शिक्षाप्रेमी, समाजसेवी, साहित्यकार श्री यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। उहाँहरूलाई क्रमशः आसन ग्रहण गराउन गइरहेको छु। दुर्गा भूषालज्यूलाई आसन ग्रहण गर्न अनुरोध छ। यसै गरी जनिफा मिया, यसै गरी विमला रसाइलीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथमा एउटा सूचना, कृपया सबैले मोबाइल कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै गरी स्रष्टा सम्मान तथा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस अवसरमा बाहिर केही सर्जकहरू बस्नुभएको छ, भित्र ठाउँ भएको हुनाले कृपया सबैलाई भित्र आएर बसिदिन म एकपटक अनुरोध गर्दै स्रष्टा सम्मान कार्यक्रम नेपालका अध्यक्ष श्री हिमलाल गेवालीजीको सम्मान कार्यक्रम छ। म दशरथ चिवारीज्यूलाई अनुरोध गर्दछु, उहाँको व्यक्तित्वको बारेमा प्रष्ट भइसकेपछि हामीले उहाँलाई सम्मान गर्नेछौँ।
स्रष्टा मित्रहरू, आज प्रथमतः म यो शहीद दिवसको उपलक्ष्यमा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो समयमा साहित्यिक कार्यक्रम राखेर यो नारी साहित्य समाजले जुन अग्रणी भूमिका खेलेको छ त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समाजसेवीको रूपमा सम्मान गर्ने कार्यक्रम जुन राखियो त्यो उपयुक्त व्यक्ति र यस जिल्लाकै समाजसेवामा र साहित्यको सेवामा अग्रणी भूमिका खेल्नुभएका व्यक्तिहरू जुन नारी साहित्य समाजले छनौट गर्यो त्यसको लागि पनि म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र अहिले जो सम्मानित हुँदै हुनुहुन्छ साहित्यकार एवं समाजसेवी हिमलाल गेवालीज्यू, उहाँको जन्म 2005 साल माघ 1 गते गुल्मी जिल्लामा भएको थियो र यो जिल्लामा उहाँको पिता प्रेमनारायण गेवाली, माता मानकुमारी गेवालीको कोखबाट जन्मनुभएका, गुल्मी जिल्लामा जन्मनुभएका हिमलाल गेवालीज्यू र यो जिल्लामा अगाडिदेखि नै प्रवेश गरेर म आफू शिक्षण सेवामा कार्यरत थिएँ र उहाँ समाजसेवीको रूपमा कार्यरत हुनुहुन्थ्यो र त्यति बेलाको समयमा चिसापानी, बरघाट नजिकै चिसापानी भन्ने ठाउँमा उहाँको आवास थियो र त्यति बेला चिसापानी दिव्यज्योति माविको स्थापना गर्नुभयो उहाँले र पछि गएर दिव्यज्योति क्याम्पसको स्थापना गर्नुभयो संस्थापक, यो विद्यालय र क्याम्पसको संस्थापक नै हुनुहुन्छ उहाँ र अध्यक्ष भएर बस्नुभयो र विभिन्न कलेजहरूको स्थापना गर्नुभयो उहाँले। र त्यस्तै बुटोलमा यहाँ मात्र होइन, नवलपरासीमा मात्र होइन, रूपन्देही जिल्लामा पनि विभिन्न कलेजहरू स्थापना गर्नुभयो, विभिन्न विद्यालय स्थापना गरेर समाजसेवाको अग्रणी भूमिका खेल्नुभएको थियो। र यो उहाँको पिता प्रेमनारायण र माता मानकुमारीको नामबाट प्रेमा साहित्य समाज अथवा प्रेमा वाङ्मय प्रतिष्ठानको स्थापना गर्नुभएको छ। उहाँले राम्रोसँग सञ्चालन भएको छ। यो धेरै समाजसेवामा हामी सुरुदेखि नै उहाँ समाजसेवीको रूपमा र हामी शिक्षण पेसामा संलग्न भएको रूपमा सँगसँगै बसियो, सँगै हिँडियो, सँगै एउटा रथका दुई पाङ्ग्रा जस्तै भएर हामी बसियो। यो यति मात्र होइन, धेरै थिए, तैपनि यो छोटो परिचयको रूपमा जुन उहाँलाई मैले व्यक्त गर्न चाहेँ। र अब यसपछि यो समय छोटो छ, यहाँ स्रष्टाहरू धेरै हुनुहुन्छ, कविताहरू।
ज्यूले प्रश्न पारेर जानुभयो र सम्मान ग्रहण गर्नको लागि हिमलाल गेवालीज्यूलाई म अगाडि मञ्चमा निम्त्याउँछु र सम्मान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
पढेर सुनाउनु ल,
यो प्रमाणपत्रलाई वाचन गरेर सुनाइदिनु हुनको लागि भूपेन्द्र शर्मा भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
पढेर सुनाइ।
समाजसेवाको क्षेत्रमा विशिष्ट योगदान मात्र होइन, लुम्बिनी अञ्चलमै विशिष्ट योगदान पुर्याउनु हुने आदरणीय दाजु हिमलाल गेवालीलाई नारी साहित्य समाजले सम्मान गरिरहेको छ। उक्त सम्मान पत्र वाचन गर्न गइरहेको छु। राष्ट्रको शक्ति नारीको अभिव्यक्ति, नारी साहित्य समाज नवलपरासी स्थापित 2066 सम्मान पत्र। समादरणीय श्री हिमलाल गेवालीज्यू, माकर 2 चिसापानी नवलपरासी। यहाँले विक्रम सम्वत 2035 सालदेखि नै अनवरत रूपमा यस क्षेत्रको पत्रकारिता, शिक्षा, स्वास्थ्य, संस्कृति, कला एवं साहित्यको उन्नयनमा अतुलनीय योगदान पुर्याउनु भएकोले सो गरिमामय कार्यको उच्च कदर गर्दै यहाँको निस्वार्थ सेवा गर्ने पवित्र भावना अझै फराकिलो बन्दै जाओस् भन्ने हार्दिक शुभेच्छाका साथ यहाँलाई यो सम्मान पत्र अर्पण गर्दछौँ। उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछ। गोविन्दराज विनोदी, अध्यक्ष कृष्णादेवी शर्मा श्रेष्ठ।
धन्यवाद। उत्तरार्धतिर पुगिसकेको छ। हाम्रो यो सम्मानले श्रीराम लामिछाने गोर्खे साइलोज्यूको ऋषिप्रसाद लामिछानेज्यू गोर्खे साइलो, उहाँले चितवनबाट पल्लव वार्षिक पत्रिका प्रकाशन गर्दै धेरै साहित्यिक कार्यक्रमहरूमा अगाडि बढिसक्नु भएको छ र उहाँको व्यक्तित्वको बारेमा संक्षिप्त चिनारी गराइदिनु हुनको लागि सदानन्द अभागीज्यूलाई म यस मञ्चमा आमन्त्रण।
साहित्यिक क्षेत्रलाई हामीले भुल्न सक्ने अवस्था कहिले पनि आउन सक्दैन। त्यस्तै यो देशमा जुन रूपमा हामी आज अघि बढिरहेका छौँ र हामीले आफ्नो अधिकारलाई प्रयोग गर्नुपर्छ भन्ने जुन भावनाहरू बोक्न पाएका छौँ, कलमहरू चाहिँ जुन स्वतन्त्र रूपमा चाहिँ बग्न पाएका छन्, ती सबै चिजहरूको माने वरदान भनेको शहीदहरूको बलिदान हो र उहाँहरूप्रति दुवै बीपी कोइराला एवं शहीदहरूप्रति हार्दिक भावपूर्ण चाहिँ श्रद्धाञ्जली अर्पण गर्दछु। र अब म छोटो रूपमा प्रकाश पार्न चाहन्छु। उहाँ एउटा यस्तो व्यक्ति हो जसले साहित्यिक क्षेत्रमा जुन सेवा पुर्याउनु भएको छ, नेपालमा मात्र नभएर उहाँले चाहिँ भारत, बङ्गलादेशदेखि सबै ठाउँका साहित्यकारहरूलाई बोलाएर यो देशको चाहिँ साहित्यलाई गरिमामय रूपमा माथि उठाउनु भएको छ, जसको प्रशंसा जति गरे पनि चाहिँ सकिँदैन। उहाँ चाहिँ एउटा देशको लागि आफ्नो तन, मन, धन, विवेक, बुद्धि सम्पूर्ण जे छ त्यो नेपाली साहित्यमा समर्पित छ। अब त्यसमा छोटो रूपमा ऋषिप्रसाद लामिछानेको साहित्यिक नाम गोर्खे साइनो हो। उहाँ पश्चिम 1 नम्बर नुवाकोट साबिक चतुराले गाविस वडा नम्बर 4 थर्पु गाउँमा 2009 साल भाद्र 10 गते सोमबारमा चाहिँ जन्मनु भएको थियो र उहाँका माता स्वर्गीय हिमकुमारी, पिता स्वर्गीय बोधनाथ लामिछानेको चाहिँ उहाँ साइनो पुत्र हुनुहुन्छ। त्यसैले उहाँले एकै हो। उहाँको अर्धाङ्गिनी मिनमाया लामिछाने र चितवनको बसाइ। उहाँ चाहिँ नुवाकोटमा जन्मनुभयो। नुवाकोटबाट आफूलाई साहित्यिक थलो बनाए हुनुभएको छ र 2026 साल कार्तिक 28 गते उहाँ चाहिँ चितवन नारायणगढमा आएर बसोबास गर्नुभएको छ। अब पेसागत रूपमा हेर्ने हो भने विभिन्न व्यापार व्यवसाय तथा समाजसेवा भनिए तापनि पूर्ण रूपमा उहाँ समाजसेवा र उहाँले चाहिँ आफ्नो योगदान साहित्यिक क्षेत्रमा नै लगाउनु भएको छ। विद्यार्थीहरूको दुख भन्ने कवितामा प्रथम पुरस्कार प्राप्त भएपछि उहाँ साहित्यमा लाग्नुभयो। उहाँ कविता, कथा, गजल तथा गजलका शास्त्रीय संरचना सम्बन्धित खोज, अनुसन्धानमूलक लेख, लघुकथा, निबन्ध, हाइकु, मुक्तक र समीक्षा आदि सबैमा उहाँको कलम चल्छ र अनवरत छ। कृति प्रकाशनको हिसाबमा हेर्ने हो भने उहाँका गजल पथका यात्रीहरू गजल सङ्ग्रह 2061 सालमा आएको थियो। गजल बिम्ब गजल सङ्ग्रह 2062 सालमा लेखिएको यो गजल सङ्ग्रह सायद माने पुनर्जागरण कालको चाहिँ नि पहिलो शास्त्रीय छन्दमा लेखिएको गजल जस्तो मलाई लाग्छ। मैले कहीँ कहीँ यो पढेको चाहिँ नि छु जस्तो मलाई लाग्छ। सूत्रसहित शास्त्रीय बहरमा आधारित गजल सङ्ग्रह 2062, कादम्बरी सूत्रसहित शास्त्रीय छन्दमा आधारित कविता सङ्ग्रह 2063, सूत्रमाला सूत्रसहित शास्त्रीय बहरमा आधारित गजल सङ्ग्रह 2063 अनि गजल दर्शन जो आज सबभन्दा उहाँले चाहिँ करिब करिब 500 हजुर 552 र चाहिँ 700 कति संस्था, 550 जना संस्थाहरूको 777 वटा भन्दा बढी गजलका शेरहरू समावेश गरेर गजलको मार्गदर्शन दिनुभएको छ। म गजलका हस्ती हुँ भन्नेहरूको लागि पनि उहाँ एउटा चाहिँ नि गुरुबाको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न सफल हुनुभएको छ, जसको प्रशंसा डाक्टर कृष्णहरि बरालदेखि लिएर घनश्याम परिश्रमीहरूले र चाहिँ केशवराज आमोदीहरूले भुरी भुरी प्रशंसा गरेको हामीले उहाँको चाहिँ उसमा चाहिँ पढ्न पाउँछौँ। अब तत्सम्बन्धी पूर्व ग्रन्थ 2069 अब विभिन्न साहित्यकारहरूका कविता, कथा, निबन्ध, लेख र किताबहरू चाहिँ प्रकाशन भएका छन्। त्यसमा चाहिँ उयोलाई उसमा यो पत्रिका भने पल्लव साहित्य हुन्छ नि, यो वेबसाइटबाट उहाँले प्रचार प्रसार गरिदिनु भएको छ र नेपाली साहित्यका सर्जकहरूलाई माथि उठाउने काम भएको छ। संस्थापक अध्यक्षमा पल्लव साहित्य प्रतिष्ठान नारायण चितवन, अध्यक्ष गजल मञ्च चितवन भरतपुर चितवन, पूर्व अध्यक्ष गजल मञ्च चितवन भरतपुर 2068, निव द्वितीय उपाध्यक्ष उद्योग वाणिज्य सङ्घ चितवन, संस्थापक उपाध्यक्ष छन्द बचाउ अभियान चितवन नवलपरासी शाखा, कार्य समिति सदस्य अभिव्यञ्जना साहित्य प्रतिष्ठान चितवन र कार्य समिति सदस्य चितवनका साहित्य परिषद भरतपुर चितवन, कार्य समिति सदस्य साहित्य पत्रकार सङ्घ चितवन र सञ्चालक समिति सदस्य विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड विजय एफएम गैँडाकोट नवलपरासी 2064देखि 67, 2067देखि 70, 2064 69। उहाँका धेरै प्रति चाहन्छु। उहाँ सल्लाहकार 9वटा साहित्यिक संस्थामा सल्लाहकारको रूपमा चाहिँ आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ सल्लाह उसमा करिब पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। 18वटा संस्थाहरूमा आजीवन सदस्यको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। सम्पादन तथा आबद्धताको रूपमा 3 दर्जनभन्दा बढ्ता कृतिहरू उद्योग वाणिज्य सङ्घ नारायणगढ विशेष बुलेटिन लगायतका सम्पूर्ण प्रकाशनहरू तथा अन्य थुप्रै पत्रिकाहरू विभिन्न विकास कार्यतर्फको कार्य समिति के अरे प्रकाशनमा आएका छन्। र उहाँ समितिमा पनि अध्यक्षदेखि लिएर सदस्यसम्मका चिजहरू 16वटा संस्थामा आबद्ध हुनुहुन्छ। साहित्यिक गतिविधिलाई र उहाँ चाहिँ समाजसेवाका विविध पक्षलाई हामी जति चाहिँ भने पनि वेबसाइट जसले चाहिँ जुन सेवा पुर्याएको छ, त्यस्तै उहाँले चाहिँ हरेक वर्ष भदौमा देशमा मात्र नभई छिमेकी देश भारत बङ्गलादेशका संस्थाहरूलाई साहित्यिक कार्यक्रममा काव्यगोष्ठीमा सहभागी गराई सम्मान, अभिनन्दन, नगद पुरस्कार प्रतिष्ठानद्वारा प्रदान गर्दै आउनुभएको। हामीले यस्तो चाहिँ कार्यक्रम गर्न सक्यौँ भने निश्चय पनि साहित्यिक क्षेत्रलाई हामी माथि पुर्याउन सक्ने थियौँ। गोर्खे साइलो वस्तुत मोतीराम भट्टकै अनुयायी हुन्। त्यस्तै बुध राणाको करोडौँमा लेख्न अब कुनै बेर छैन, लाखलाई लाखले नै हुने साइलोले भन्ने यस्ता अभिव्यक्ति गर्छ भनेदेखि एउटा हुसैन खाले उहाँलाई चाहिँ के भने बारुलो, गजलमा बारुलो भन्ने सकेको छ। बारुलो यो अवस्थामा कि उहाँले चाहिँ त्यो पानी पनि गएर कुनै पनि खोजेर त्यो चिजहरूलाई चाहिँ आफूले प्राप्त गरेर खोजेर त्यसलाई चाहिँ प्रकाशमा ल्याएरै छोड्ने मान्छे भएको हुनाले उहाँ कालो बारुलो हो भनेर भन्नुपर्छ। कालो बारुलो भनेर भन्दाखेरि धेरै अर्थ लाग्छ भने जस्तै गोर्खे साइलाले साहित्यिक क्षेत्रमा आफ्नो तन मन धन लगाएर बारुलो भन्दा पनि दह्रो काम गरेर आफूलाई प्रस्तुत गर्नुभएको छ। उहाँलाई अभिनन्दन। नारी साहित्य उचित व्यक्तिलाई तर्फबाट पनि र म स्वयं लक्ष्मी स्मृति साहित्य समाजको धन्यवाद दिन चाहन्छु। र एउटा सानो गजल, सबै कर्म अधुरा छन्, किन लेखु गजल मैले, सबै कर्म अधुरा छन्, मार्गदर्शन भने जति तिता सबै अपुरा छन्, मार्गदर्शन भने जति तिता सबै अपुरा छन्। राष्ट्र अनि राष्ट्रियता भाषणमा सीमित भए, राष्ट्र अनि राष्ट्रियता भाषणमा सीमित भए, आत्मैबाट प्रस्फुटित बोल्न सक्ने को सुरा छन्, आत्मैबाट प्रस्फुटित बोल्न सक्ने को सुरा छन्। प्रकृतिको वरदान यो भन्ने मात्र बहाना हो, प्रकृतिको वरदान यो भन्ने मात्र बहाना हो, अहमताले भरिएका यी मनुहरू बबुरा छन्, अहमताले भरिएका यी मनुहरू बबुरा छन्। शत्रु मित्र भन्नु मात्रै, शत्रु मित्र भन्नु मात्रै आफूमा नै निहित छन्, शत्रु मित्र भन्नु मात्रै आफूमा नै निहित छन्। विपरीत परिधिमा आइलाग्ने ती छुरा छन्, विपरीत परिधिमा ती आइलाग्ने ती छुरा छन्। काम क्रोध लोभ मोह मदरूपी संस्कारले, काम क्रोध लोभ मोह मदरूपी संस्कारले स्थूलतन ध्वस्त पार्यौँ, स्थूलतन ध्वस्त पार्यौँ, मुक्ति लिने के कुरा छन्, मुक्ति लिने के कुरा छन्। धन्यवाद।
यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु